विशेष गरेर यो तादोङ निर्वाचन क्षेत्रमा विभिन्न पूर्वाधारहरूको कामहरू हामीले गर्नुपर्नेछ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कामहरू गर्नुपर्नेछ र विशेष गरेर म स्कुल भ्रमणको लागि आएको हो। र विशेष गरेर किनभने तादोङ स्कुलको जुन स्थिति छ, सिनियर सेकेन्डरी स्कुल र तादोङ सिनियर सेकेन्डरी स्कुलमा आज सिक्किमको अरू स्कुलमा भन्दा सबैभन्दा ज्यादा विद्यार्थी नानीहरू त्यहाँ पढ्ने गर्छ। तर पनि एउटा प्राइभेट निजी एउटा बिल्डिङ बनाउनुको कारणले गर्दाखेरि, निजी एउटा प्राइभेट कन्स्ट्रक्सनको कारणले गर्दा जुन तादोङ सिनियर सेकेन्डरी स्कुललाई जुन क्षति पुर्याएको छ त्यसको भ्रमण, त्यसको हुने है अब तपाईँको हेर्नका लागि, त्यसको भिजिट गर्नका लागि आएको र के गर्नुपर्ने, हामीले तादोङ स्कुललाई कसरी सुरक्षा गर्नुपर्ने त्यो विषयमा आएको। र आउँदाखेरि हामीले विभिन्न पूर्वाधारको कामहरू गरौँ, किनभने गान्तोक एकदमै ज्यादा भिड भयो, एकदम कन्जेस्टेड भयो। अनि यो कन्जेस्टेडलाई चाहिँ हामी कसरी चाहिँ हटाउन सक्छौँ र विभिन्न ठाउँहरूमा कार पार्किङहरू बनाएर अनि विशेष गरी यहाँनिर सामूहिक जति पनि कार्यक्रमहरूको लागि जति पनि कम्युनिटी हलहरूको निर्माण गर्नुपर्ने र त्यही जग्गाहरूको जायजा लिनको लागि मैले आज भ्रमण गरेको। विशेष गरेर आज मसँग विशेष गरेर पिएचई डिपार्टमेन्ट अनि तपाईँको सहरी विकास विभाग लगायत रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट, विभिन्न डिपार्टमेन्टका हाम्रा सचिव महोदय पनि हुनुहुन्छ, उहाँहरू पनि। र हामी चाहन्छौँ कि जो गान्तोकवासीहरूले अब अहिलेको होइन, यो पहिल्यैदेखि यो 25औँ सालदेखि भोगिरहेका समस्याहरूलाई कसरी हामी समाधान गर्न सक्छ भन्ने हेतुले गर्दा आजको हाम्रो भ्रमण पनि हो। अनि सँगसँगै गान्तोकमा तपाईँहरूलाई थाहा छ, विशेष गरेर जब मनसुन सुरु हुन्छ, यहाँ पानी झरी भएपछि यहाँनिर एकदमै भल बग्ने गर्छ र यसको प्रपर ड्रेनेज सिस्टम नभएकोले गर्दा हो। र यो प्रपर ड्रेनेज सिस्टम गरेर हामीले कसरी चाहिँ एउटा गान्तोकलाई यो जुन खालके यो ड्रेनेज छ त्यसलाई मर्मती गरेर राम्रोसँग राख्न सक्छ भन्ने विचारले पनि हामी आज भ्रमण गरेको विषय। विशेष गरेर हामी चाहन्छौँ किनभनेदेखि अब रानीपुलदेखि गान्तोक जाँदाखेरि एउटै मात्रै रोड छ, त्यहाँनिर कहीँ पनि एउटा यस्तो खालके लिङ्क रोडहरू छैन जो चाहिँ कुनै प्रकारको इमर्जेन्सी पऱ्यो भने हामी छट्ट निस्केर जाने रोडहरू छैन। त्यसै गरी त्यसको है कहाँनिर गर्न सक्छ, हामी उपाय खोज्नको लागि कुन ठाउँलाई चाहिँ हामी त्यसरी रोडहरू बनाउन सक्छ, लिङ्क रोडहरू बनाउन सक्छ भन्ने विचारले गर्दा हामी भ्रमण गरेको। जस्तो प्रकारले कृषि भवन कम्प्लेक्समा एउटा हुनसक्छ अनि तादोङको दुई चारवटा जग्गामा हुनसक्छ, ताकि हामी इजी एसेसेबल होस् अनि ट्राफिक पनि जाम नहोस्। विशेष गरेर जुन सरकारको तर्फबाट हुने प्रिपेरेसन भइरहेको छ तपाईँहरूलाई थाहा छ, किनभनेदेखि यो त अहिलेको के अरे समयको कारणले गर्दा हामीले भोग्नु परेको समस्या होइन। किनभने यदि पूर्व सरकारहरूले नै पूर्व सरकारहरूले लामो सोच राखेर काम गरेर हामीलाई यो यो जग्गाहरूमा यस्तो खालको पूर्वाधारहरू बनाउनुपर्छ, कन्स्ट्रक्सन गर्नुपर्छ भनेर यदि गरेको भएदेखि यो समस्या नहुने थियो। तर हामीले वर्तमान स्थितिलाई पनि निहालेर हामीले कहाँ कहाँ चाहिँ कसरी सुविधा दिन सक्छ, यो कोभिड-19को जुन दोस्रो महामारी चलिरहेको छ यससँग लड्नको लागि हामी के के सुविधा दिन सक्छ भन्ने विचारले गर्दा हामीले विभिन्न कामहरू गरेका छौँ। तपाईँहरूलाई थाहा छ, नयाँ सोचेगेङ अस्पतालमा हामीले तपाईँको 400वटा बेड हामीले कोभिड पेसेन्टहरूको लागि हामीले राखेका छौँ र हामीले त्यसमा प्राइभेट क्याबिनहरू पनि छ, सँगसँगै हाम्रो तपाईँको आइसियु बेडहरू छ र आइसियु बेड हामी तुरुन्त तपाईँको अपग्रेडेसन गर्दैछौँ, किनभने हाम्रोमा टेक्निकल पर्सनहरू छैन। हामी कलकत्ताबाट ल्याएर तुरुन्त अब 2-4 दिनभित्र उहाँहरू आरटिपिसिआर टेस्टको गरेर उहाँहरू आउनुहुँदैछ र हामी अपग्रेडेसन गरेर हामी एकदम सक्षम हुन्छौँ। र हामी डिस्ट्रिक्ट अस्पतालहरूमा पनि जसरी गेजिङ भयो, नाम्ची भयो, विभिन्न जग्गाहरूमा पनि हामीले यसरी कोभिड पेसेन्टहरूको लागि आइसियु बेडहरू हामी निर्माण गर्दैछौँ, हामी अपग्रेड गर्दैछौँ र ठाउँ ठाउँमा हामीले कोभिड केयर सेन्टरको पनि हामीले मतलब सुरु गरेका छौँ। जसरी पाल्जोर स्टेडियम भयो, जसरी हाम्रो सरमसा गार्डन भयो, यो जग्गाहरूलाई पनि हामीले आइडेन्टिफाई गरेको छ। तर अहिले यस्तो स्थिति छैन, हामीले सबैलाई तपाईँको हामीले त्यो जग्गाहरूमा लगेर कोभिड केयर सेन्टरमा लगेर राख्नुपर्ने स्थिति छैन, किनभने हाम्रो आफ्नै अस्पतालमा एसएनएम अस्पतालमा हामीले अहिले राख्न सकिरहेको छौँ हामीले। र विशेष गरी यो जुन पेन्डेमिक त यो खालि सिक्किमको लागि मात्रै होइन र आज अरू राज्यको तुलनामा सिक्किममा त त्यस्तो प्यानिक हुने कुनै पनि काम छैन, किनभने सरकारले एकदमै सित्तैमा दबाई पानी गरिरहेको छौँ, विभिन्न उहाँहरूलाई सुविधा दिइरहेको छौँ, अक्सिजन पनि दिइरहेको छौँ, अक्सिजनको समस्या छैन हाम्रोमा है। अनेकौँ प्रकारको कुराहरू हुन्छ तर त्यस्तो समस्या छैन आजसम्म। तर पनि आज के छ भने अलिकति अज्ञानताको कारणले गर्दाखेरि पनि विशेष गरेर हाम्रो नागरिकहरू जो चाहिँ बिमार भएर उहाँहरू ज्वरो आउँछन्, जो सिम्टम्स आउँछ कोभिड के अरे यो महामारीको सिम्टम्स या कोभिड-19को जब एउटा सिम्टम्स आएपछि उहाँहरू घरमै लुकिबस्छन्। उनीहरू अस्पतालमा आएर उहाँले जाँच गर्दैन है। प्रारम्भिक कालमा नै उहाँहरू सुरुवात कालमा नै यदि ज्वरोहरू आयो भनेदेखि उहाँहरू हस्पिटलमा आएर एडमिट हुनुहुन्थ्यो भने एडमिट हुने, अनि सँगसँगै उहाँहरू घरमै आइसोलेसन गर्नुपर्ने गऱ्यो भनेदेखि त्यति यो खतरनाक त्यति होइन। तर के छ भनेदेखि अहिले चाहिँ उहाँहरू एकदमै जोगेर बस्छ अनि उहाँहरू बाहिर आउन मान्दैनन् अनि टेस्ट पनि गर्दैनन्, उनीहरू भागिहिँड्छन् र अन्तिममा जब उहाँहरूलाई त्यो रोगले कोभिड-19 को पोजिटिभ केसले जब उनीहरूलाई पुरा सङ्क्रमण गरेर उहाँहरूले त्यो रोगले चाहिँ एट्याकले चाहिँ कोभिड-19ले चाहिँ जब फोक्सोमा एट्याक गर्छ, उहाँहरू निमोनिया भइसकेपछि कतिजना चाहिँ अस्पतालमा उहाँहरू एडमिट हुन्छ। त्यसो हुँदाखेरि सरकारको पक्षबाट, स्वास्थ्य विभागबाट, स्वास्थ्यकर्मीहरूले, डाक्टरले जति नै कोसिस गरे तापनि अन्तमा उहाँलाई कतिजनालाई हामीले बचाउन सक्दैन। तर पनि कहिले पनि स्वास्थ्यकर्मीहरूले, डाक्टरहरूले कुनै पनि पेसेन्टलाई त्यसरी नबचाऊ, यसलाई बचाउनु हुँदैन भन्ने होइन। उनीहरूले कुन प्रकारले हुन्छ, कसरी हुन्छ, सुविधा, अक्सिजन, भेन्टिलेटरमा लगाएर भए पनि हुन्छ कि कसरी हुन्छ, इन्जेक्सन दिएर पनि उहाँले बचाउने कोसिस हुन्छ। र त्यसले गर्दाखेरि आज म के आह्वान गर्न चाहन्छु भन्दाखेरि सरकारले यो पार्सल लकडाउन छ, आज हामीले इन्टर स्टेट मुभमेन्ट हामीले बन्द गऱ्यौँ, रेस्ट्रिक्सन गऱ्यौँ, अनि इन्टर डिस्ट्रिक्ट मुभमेन्ट पनि हामीले रेस्ट्रिक्सन गऱ्यौँ। यो भन्नुको मतलब हामीले एउटा जनमानसले एउटा सतर्क गराएको, तपाईँहरूको मुभमेन्ट कम होस्, तपाईँहरू काम छैन भने घरमै बस्नुहोस् भने। र पनि आज विभिन्न सामाजिक कार्यक्रमहरू हुने अब हामीले चाल पाउँछौँ र हामीले प्रशासनलाई त कडाभन्दा कडा हामीले निर्देशन दिइसकेका छौँ कि एकदमै सोसियल ग्यादरिङहरू हुनु हुँदैन। तर पनि गाउँ बस्तीमा काहीँ न काहीँ त्यस्तो भइरहेको छ र हामीले एकदमै यसलाई कडाकडी गर्दैछौँ। र मैले अस्तिको दिन मात्रै एडिसी डेभलपमेन्ट अनि बिडिओजहरूलाई बोलाएर मैले सशक्त उहाँलाई निर्देशन दिइसकेको छु। र सँगसँगै जो पनि एसिम्टोमेटिक जो पनि बिमारीहरू छन्, कोभिड-19 को एसिम्टोमेटिक बिमारी छ, जसलाई अस्पताल आउन उनीहरूलाई पर्दैन र उहाँहरू घरमा गएर आइसोलेसन गर्ने र घरमै उहाँहरू बस्ने, चुपचाप घरमा बस्ने। अनि उहाँहरूलाई हामी सरकारको तर्फबाट थ्रु भिडियो, सिएमओ, स्वास्थ्यकर्मीको तर्फबाट त हामी घरमा नै अब हामी कोभिड किट है तपाईँको हामी मेडिसिन पनि उहाँलाई हामी प्रदान गर्छौँ, जसको प्याकिङहरू हुँदैछ, किनभने त्यसको डिजाइनहरू गर्नु पर्यो। त्यसको लागि हामी है गाउँ बस्तीमा घर घरमा, तर बिमारीलाई जो चाहिँ कोभिड पेसेन्ट पोजिटिभ छ उहाँहरूलाई हामी घरमा नै राखेर जो पनि दबाई दिनुपर्ने त्यो दबाई दिन चाहन्छु।
विशेष गरेर गाउँ बस्तीमा चाहिँ sir.
र सबैभन्दा यो कोभिड-19 को दोस्रो महामारीमा दबाईभन्दा पनि ठुलो कुरा चाहिँ सतर्कता हो। एकदमै हामी होसियार भएर हामी कहीँ निस्केन भनेदेखि यो कोभिड-19ले कसैलाई पनि सङ्क्रमणमा ल्याउँदैन। र हामी यदि लिन गयो भने मात्रै यो कोरोना आउने हो नि, लिन गएन भनेदेखि कोरोना नआउने हो। त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु तपाईँहरूको माध्यमबाट, सोसियल मिडियाको माध्यमबाट, सरकारको तर्फबाट गर्नुपर्ने स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्ने हामी गर्दैछौँ। हाम्रो एकदम सिन्सियर एफोर्ट छ, हामी काम गर्छौँ, एकदमै सिन्सियर रूपमा काम गर्छौँ। तर हाम्रो अति प्रिय है जनमानसले पनि बुझ्नुपर्छ र तपाईँहरूलाई त्यस्तो खालको कुनै प्रकारको सिम्टम्स भइहाल्यो भने तपाईँहरूले तुरुन्त स्वास्थ्य केन्द्रमा गएर, डिस्ट्रिक्ट अस्पतालमा गएर तपाईँले जाँच गरेर तपाईँहरू आइसोलेसनमा बसिहाल्दा हुन्छ। विशेष गरेर हामी चाहन्छौँ कि हाम्रो यस्तो स्थिति नआओस् कि हामी पूर्ण रूपले लकडाउन गर्नु परोस् भन्ने स्थिति नआओस् भन्ने हामी सोचेका छौँ। र एकदमै हामी सरकारको तर्फबाट जनमानसलाई एवेरनेस पनि हामी गर्दैछौँ, सबैलाई हामी सम्झाउँदैछौँ, विभिन्न पञ्चायतहरूले पनि सम्झाउँदैछन्, विभिन्न विभागको कर्मचारीहरूले सम्झाउँदैछ, एडिसी डेभलपमेन्टदेखि लिएर बिडिओ सबैले सम्झाउँदैछ। तर अब साँच्चै नै स्थिति बिग्रेर गयो भनेदेखि हामी भोलिको दिनमा सोचेर सबैसँग सल्लाह गरेर फेरि लकडाउन गर्नुपर्ने स्थिति पनि आउन सक्छ, ताकि हामी हाम्रो जनमानसको ज्यान बचाउनको लागि, हाम्रो नागरिकको ज्यान बचाउनको लागि हामी लकडाउन गर्न परे गर्नु पर्ला। तर पनि हामी चाहन्छौँ कि कसैको यो आर्थिक जुन गतिविधि छ, यो इकोनोमिक एक्टिभिटी छ, यो व्यापार बेखान छ, त्यो पनि चलिबसोस्। अनि गए साल नै धेरै नोक्सानी खपेको छ भने यो साल चाहिँ त्यति नोक्सानी नहोस् भनेर हामी चाहन्छौँ। अनि यसमा चाहिँ सबैजनाले बुझिदियो भनेदेखि, सबैजनाले एकदमै है आफैलाई सुरक्षित सम्झेर घरमा नै बसिदियो भनेदेखि चाहिँ लकडाउन गर्ने पूर्ण लकडाउन गर्नुपर्ने स्थिति सृजना हुँदैन। नत्र भने हामीले है फेरि पनि सरकारले तपाईँको एकदमै अन्तिम चरणमा त हाम्रो उपाय त लकडाउन हो, किनभने विभिन्न राज्यहरू आज लकडाउन भएको छ र हामी त्यो प्रकारले हामी एकदम ट्याकल गर्दैछौँ। कुनै प्रकारको सिक्किममा प्यानिक हुने कुनै प्रकारको त्यस्तो स्थिति छैन जुन प्रकारले अरू राज्यहरूमा छ, तर अहिले सिक्किममा त्यस्तो छैन। हाम्रोमा आफ्नै अक्सिजन प्लान्ट छ, फेरि हामी प्राइभेट अक्सिजन प्लान्टबाट पनि हामीले पुरा बन्दोबस्त गरेर त्यहाँ के के काम गर्नुपर्ने, के के एरेन्जमेन्ट गर्नु सबै गरिसकेको छौँ हामीले। र तेस्रो लहरको लागि पनि हामी प्रिपेयर गर्दैछौँ। विभिन्न अब अहिले जुन प्रकारको विशेषज्ञहरूको भनाइ छ, यो तेस्रो लहरले नानीहरूलाई विशेष गरेर उहाँहरूलाई सङ्क्रमण गर्छ भने त्यसको लागि पनि हामीले अब प्रिपेयर्डनेस हामी गर्दैछौँ, प्रिपेयर हामी गर्दैछौँ विशेष गरेर।
Thank you so much sir.
हवस्, thank you.
SKM Darpan,
Always ahead.